प्रतिनिधि सभाको निर्वाचन पश्चात बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिनमा विद्यार्थी संगठन खारेज गर्ने घोषणा गरे पश्चात यतिबेला विद्यार्थी संगठनहरूले यसको विरोध जनाइरहेका छन्। संगठनमा आबद्ध विद्यार्थीहरूले राके जुलुसदेखि कालो बेलुन उडाएर सरकारलाई निर्णय फिर्ता लिन दबाब दिइरहेका छन्। तर सरकार यो निर्णय फिर्ता लिने पक्षमा छैन। विद्यार्थी संगठनहरू पनि मुठभेडतिर केन्द्रित भएका छन्। विद्यार्थी संगठन खारेज गरेर विद्यार्थी काउन्सिल वा स्टुडेन्ट भोइस राख्ने सरकारको निर्णय कुनै पनि हालतमा स्वीकार गर्न नसकिने चेतावनी नेताहरूले दिइरहेका छन्।
भोलिका दिनमा तपाईँले गर्दै आएको आन्दोलनको मुभमेन्टमा तपाईँले गरेका निर्णयहरूमा कुनै दिन ब्याक भएछ भने बरु जिउँदै मर्न तयार छु।
बालेन लगायतको सरकार यदि यस्तै गरी बढ्यो भने देशभरि शैक्षिक हडताल हुन्छ, आम शैक्षिक हडताल अगाडि बढ्छ र विद्यार्थी आन्दोलन यसरी उठ्छ कि चाहिँ हिजो विद्यार्थी आन्दोलन धेरै यस्ता शासकहरूसँग मुकाबिला गर्दै आएको, चाहे राणा होस्, चाहे पञ्चायत होस्, चाहे चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र होस्, तिनीहरूको विरुद्धमा सडकमा एक्लै 37 साल भएर उभिएर आएको विद्यार्थी आन्दोलन हो। यस्ता सामान्य कच्चापन्ना बच्चापन्ना भएका शासकहरूलाई त तुरुन्तै ठिक्लाउने विद्यार्थी आन्दोलन तयार छ।
पछिल्लो दशकमा विद्यार्थी संगठनको काम र कर्तव्य विद्यार्थीको हक हित र अधिकारका लागि भन्दा दलगत स्वार्थ हाबी हुँदा विद्यार्थीहरू नै संगठनप्रति सकारात्मक छैनन्। विद्यार्थी संगठनका नेता र कार्यकर्ताहरूले विश्वविद्यालयभित्र देखाएको गुण्डागर्दी र बिचौलिया प्रवृत्तिले संगठन बदनामित मात्र भएन, यसको औचित्यमाथि पनि प्रश्न उठिरहेको छ। पछिल्लो समय विश्वविद्यालयभित्र विद्यार्थी संगठनका नेताहरूकै संलग्नतामा खुकुरी नचाउनेदेखि छुरा प्रहार गर्नेसम्मका घटना भए। 2081 पुस 13 गतेको सोबिउको निर्वाचनको विषयलाई लिएर रत्न राज्यलक्ष्मी क्याम्पसमा भएको गुण्डागर्दी यसको ज्वलन्त उदाहरण हो। विद्यार्थी संगठनहरू विद्यार्थीको हकहितमा भन्दा पार्टी स्वार्थमा हावी हुँदा बालेन सरकारले गरेको निर्णयप्रति आम जनतादेखि विद्यार्थीसम्म सकारात्मक देखिन्छन्। तर प्रतिबन्ध संविधान विपरीत भएकाले सही तरिकाबाट प्रक्रिया अपनाउनु पर्ने शिक्षाविदहरूले बताएका छन्।
विद्यार्थी पनि नियमन हुन खोजेको छ, सरकार पनि त्यसलाई नियमन गर्ने नै रहरमा छ। विद्यार्थी पनि नियमन हुन खोजेको छ, सरकार पनि त्यसलाई नियमन गर्ने नै रहरमा छ, तर प्रक्रियामा चाहिँ गल्ती भयो। किनभने सरकार जबरजस्ती आयो, विद्यार्थी त्यही मुर्दाबाद जिन्दाबादमा जाने भए अब यो दुर्दशा हामीले देख्नुपर्ने परिस्थितिमा गयो। त्यसले म त भन्छु प्रक्रिया मिल्दै मिलेन, ठाडै मिलेन, उद्देश्य ठिक हो, त्यसले बाटो त्यही लिन्छ। किनभने भोलिको विद्यार्थीलाई राजनीतिमा त्यत्रो धेरै त्यो मरिहत्ते गर्ने किसिमको ढङ्गको पनि रहेन, दलभित्र टाँसिएर पनि केही हुँदो रहेछ हुँदो रहेछ भनेर भन्ने उनले बुझिसके, अहिलेकै चुनावमा उनीहरूले देखाइसके।
विद्यार्थी संगठनले शैक्षिक क्षेत्र विश्वविद्यालयभित्र भएका कमी कमजोरीलाई सुधार गर्नका लागि जोड दिनुपर्ने हो। तर विद्यार्थी संगठनहरूले 6 महिनामा पढ्नुपर्ने कोर्सलाई 3 महिनामा पढेर 8 महिना पश्चात परीक्षा दिनुपर्ने, लामो समय पश्चात परीक्षाको नतिजा आउने लगायतका समस्याप्रति कहिल्यै चासो देखाएनन्। विद्यार्थीको मुद्दामा भन्दा बढी पार्टी क्रियाकलाप र बिचौलिया धन्दामा लाग्दा विद्यार्थीहरू माझ नै आलोचित बनेको विद्यार्थी संगठनहरूको आन्दोलन उठ्ने अवस्था देखिँदैन। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।